हो।
केही जिज्ञासाहरू छन् गुरुदेव, मनमा आइरहेछन्, हजुरलाई केही प्रश्नहरू सोध्न मन लागिरहेछ।
हजुर, अवश्य पनि एकदम खुला हृदयले सोध्नु होला।
हजुर गुरुदेव, एउटा मनमा प्रश्न छ, हाम्रो यो मानव चोला 80-100 वर्षको आयु भनेको धेरै लामो हो। मैले अरू जनावरहरूसँग, पशुपक्षीसँग तुलना गरेर हेर्दाखेरि। अनि यसले चाहिँ फेरि कस्तो गर्दो रहेछ भने एउटा पुस्ता मात्रै नभएर 3 पुस्तासम्म मानिसले सहकार्य गरेरै अगाडि बढेको हुँदो रहेछ एउटा मानिस। अनि त्यसको असर चाहिँ पुस्तौँ पुस्तामा हस्तान्तरण पनि भएर जाने, माथिको असर पनि आइरहने हुँदो रहेछ। हामीले सामान्य जीवनलाई हेर्दाखेरि यस्तो अमूल्य जीवन रहेछ यो भन्ने लाग्छ। त्यसरी हेर्दाखेरि एउटा मान्छेको जीवन आफ्नो 100 वर्षको आयु मात्रै होइन रहेछ, त्यो धेरै पुस्तौँ पुस्तासम्मको आयु पनि त्यसमा सँगै समेटिएर जाँदो रहेछ। यति महत्त्वपूर्ण जीवनलाई हामी कहिलेकाहीँ सपनासरी भन्छौँ, धोकासरी भन्छौँ, यो भ्रम हो पनि भन्छौँ, अनि सत्य अन्तै छ भन्छौँ, कहीँ छ भन्छौँ गुरुदेव। त्यसले मलाई मनमा एक किसिमको विचलन ल्याइरहेछ, के हो त यो सत्य भनेको? म यत्रो कर्म गर्छु, यत्रो काम गर्छु, सबै साथीभाइ भेटिरहेको छु, यसको इफेक्ट त्यति परसम्म छ भने त यही सत्य हुनुपर्ने होइन र फेरि अर्को सत्य कहाँ खोज्ने एउटा प्रश्न। अनि मानिसलाई अर्को सत्य खोज्ने नियति नै मानिसको नियति हो त गुरुदेव?
कति राम्रो। अब यो जुन पुस्ता पुस्ताको कुरा छ नि, त्यो मात्रै नभएर हामीले वरिपरि हेऱ्यौँ भने हामीले गरेको सबै कुरा सत्य जस्तो लाग्छ, सत्य लाग्छ हामीलाई। यो हामीले गरेको सबै कुरा असत्य हो भनेर किन भनिदिएको होला त? किन भनेको होला भने नि, हामीले तात्कालिक सत्यलाई मात्रै सबै सत्य मान्छौँ। जस्तो कोही जन्मियो, ऊ जन्मिएको मात्रै हामी सत्य मान्छौँ, ऊ पछाडि मृत्यु आउँदैछ त्यो हामीले सत्य मान्दैनौँ, देख्दैनौँ। हो, अहिलेको कालमा जे भइरहेको छ त्यसलाई मात्रै हेऱ्यो भने आजभन्दा पहिले के भएको थियो, भविष्यमा के हुन्छ त्यो कुरालाई मान्छेले ध्यानमा राख्न सक्दैन। मान्छेको हृदय विराट होस्, फराकिलो होस् र परसम्मको देखोस् भनेर अहिले जे भइरहेको छ बाहिरको संसार असत्य भनेको होइन, तपाईँको मनमा अहिले चलिरहेको विचार असत्य हो भनेको। जगत भनेको जस्तो ब्रह्म सत्यम जगन मिथ्या भनाइ छ नि, त्यो बाहिरको संसार असत्य भनेको होइन, बाहिरको संसार त जस्तो छ त्यस्तै छ। तर तपाईँभित्र अहिले जुन विचारहरू चलिरहेका छन् यति मात्रै सत्य होइन है। अहिले जुन तात्कालीन कुरा छन् नि यी मात्रै सत्य होइन। तपाईँ अलि लामो लेन्सले हेर्न थाल्नुभयो, ठुलो लेन्सले हेर्न थाल्नुभयो भने तपाईँले धेरै परसम्मको देख्नुहुन्छ र योभन्दा माथिको सत्य देख्नुहुन्छ। त्यसपछि फेरि काम यही संसारमा गर्नु छ। यो संसारलाई असत्य, मिथ्या, सपना जस्तो भनेर यसलाई उडाउन खोजेको होइन, तपाईँभित्रको मनमाथि उपचार हो यो। होइन भने मान्छेले के गर्छ भने मेरै मनमा जे आएको छ त्यही मात्रै सत्य हो भनेर बसिरहेछ, त्यो मात्रै सत्य होइन। तपाईँको मन धेरै विराट, धेरै फराकिलो हुनसक्छ, धेरै गहिरो हुनसक्छ। त्यो सत्यको तयारी गर्नुहोस् र त्यो सत्य तपाईँको मनमा धारण गरेर संसारलाई हेर्नुभयो भने आज जुन दुःख, अशान्ति, पीडा अनुभव गरिराख्नु भएको छ त्यो सत्यपछि यी दुःख, अशान्ति, पीडाहरू कम हुँदै हुँदै जान्छन्। त्यो भन्न खोजेको।
कस्तो राम्रो। त्यसो भए अर्को एउटा पूरक प्रश्न नै छ यसमा मेरो। जस्तै एउटा कल्पना गरौँ गुरुदेव, एउटा एकदम राम्रो सुन्दर नगर छ, सहर छ, विकसित सहर छ, मानिसहरू दुःख सुख सबै छ त्यसमा, प्राकृतिक दुःख सुख छ, भौतिक दुःख सुख छ, सबै छ। तर उनीहरूले चाहिँ कुनै पनि आध्यात्मिक कुराहरू सुनेका छैनन्, भगवान् अथवा कुनै पुस्तक पढेका छैनन्, कुनै पनि गुरु छैनन्, त्यहाँ केही पनि छैनन् भने उनीहरूभित्रबाट त्यो सत्यको बोध अथवा नयाँ विचार अथवा नयाँ मन चाहिँ कसरी प्रस्फुटन भएर मौलिक रूपमा आउँछ होला? अहिले त हामी त धेरैजना प्रभावमा परिरहेछौँ यहाँ। अहिले झन् यो अहिलेको युगमा त हामी अत्यन्तै धेरै प्रभावमा छौँ नि। त्यो मौलिकता चाहिँ मानिसको मनमा कसरी प्रस्फुटन हुन्छ होला, जो चाहिँ अत्यन्तै एउटा आफ्नो कर्ममा व्यस्त मानिसहरूमा मौलिकता कसरी आउँछ?
जब मान्छे एकदमै व्यस्त हुन्छ नि, बाहिर कर्ममा व्यस्त हुन्छ र पनि राम्रो त गरिरहेछन्। धेरै देशहरू हामीले चीन देखेका छौँ, विश्वका अरू देशहरू पनि छन् जुन चाहिँ सामान्यतया आध्यात्मिक लाग्दैनन् बाहिरबाट हेर्दाखेरि, तर आर्थिक प्रगति त गरेका छन्, सामाजिक प्रगति त गरेका छन्। यो के हो भने नि, बाहिरबाट म आध्यात्मिक देखियौँ कि नदेखियौँ, यदि म कर्तव्यपरायण छु, यदि म जागरुक छु, म आलस्यलाई जितेको छु र म सामूहिक कर्म गर्ने सोचको छु भने यी आध्यात्मिक गुण आफैमा आए। तपाईँ छुट्टै आध्यात्मिक बन्नका लागि कोही गुरु कहाँ जाने, कोही छुट्टै गुरु खोज्नु जरुरी छैन। तपाईँलाई कुनै दिन अझ बढी यसमा बुझ्न मलाई मन लाग्यो, अझ गहिराइमा जान मन लाग्यो भने तपाईँ यस्तो व्यक्तिलाई खोज्न सक्नुहुन्छ जो पहिल्यै गहिराइमा गइसकेको छ। होइन भने सामान्य जीवन जुन चलाउनु छ, सामान्य आर्थिक प्रगति जुन गर्नु छ, त्यो व्यक्तिभित्रको कार्यक्षमताको आधारमा गर्न सक्छ व्यक्तिले, तर त्यसको सिमाना हुन्छ। सिमाना के हुन्छ भने नि, अब त मान्छे अलि दिनपछि त्यो धनबाट मान्छेलाई बडो पट्यार लाग्न थाल्छ क्या। अब एउटा हिप्पी युग आयो 60को दशकमा, अमेरिकाबाट सुरु भएर पुरै पश्चिम व्याप्त गर्यो। त्यो हिप्पीको प्रभाव नेपालमा पनि धेरै पर्यो, गाँजा इत्यादि धेरै कुराहरू यहाँ पनि आए। त्यो के हो त भन्दा धन छ तर के गर्ने भन्ने थाहा छैन। त्यो धनलाई मैले के गरौँ त, के धनको उपयोग कति गरौँ म? मसँग भौतिक सुविधा छ, मसँग चाहिँ मैले भोग्ने शरीर पनि उपलब्ध छ, तर त्यसलाई मैले कति दिन भोगौँ त? मान्छे त्यसबाट कुनै दिन पट्यार लागेर बोर भएर मान्छे विद्रोह गरेर आफूभित्रको जुन चेतना छ त्यसलाई चिन्न खोज्छ, जुन अहिले पश्चिममा भइरहेको छ। त्यसकारणले यो जुन भौतिकवादी प्रगति हामी भन्दैछौँ नि, यो राम्रो हो, आवश्यक छ, तर यसको सिमाना छ र यहाँ व्यक्ति धेरै सृजनशील कहिले पनि हुन सक्दैन। किन सृजनशील हुन सक्दैन भने बाहिरको संसारको व्यवहार हेरेर मात्रै आफ्नो सृजनशीलता जगाउन खोज्छ र बाहिरको संसारको व्यवहार त जहिलेसुकै छुट्टै छ। जबसम्म मैले आफूभित्रको केन्द्र चिन्दिनँ तबसम्म ढुक्क भएर म व्यवहार गर्दिनँ। अर्को पनि एउटा गल्ती गर्छौँ हामी आध्यात्मिक संसार भनेर, आध्यात्मिक परिवार, आध्यात्मिक व्यक्ति भनेर कर्म चटक्कै छोडिदिन्छौँ। यसले गर्दा के हुन्छ भने नि अव्यवहारिकता जन्मिन्छ। एउटा भौतिकवादीले गर्ने अति व्यवहारिकता जुन अत्यन्तै खतरनाक छ, कोही पनि त्यहाँ टिक्न सक्दैनन्। अध्यात्मवादीले गर्ने अव्यवहारिकता बडो अव्यवहारिक लाग्छ के हो। त हामी दुइटै बिचको सामञ्जस्य खोज्नुपर्छ हामीले है। हामीले एउटा अतिमा गएर फेरि त्यही पुरानो गल्ती दोहोऱ्याउने होइन। हामीले भौतिकवादीको जस्तो व्यवहारिकता र एउटा आध्यात्मिक व्यक्तिको जस्तो गहिराई, त्यो दुइटै हामीले खोज्यौँ भने त्यो बिन्दुको कल्पना गर्नुहोस् न, त्यो बिन्दुमा हरेक व्यक्ति तृप्त हुन्छ र व्यक्ति स्वाभाविक रूपले भित्रबाट सृजनशील हुन्छ। किनभने उसका लागि बाहिरको भौतिक प्रगति पनि भयो, त्यसलाई पनि आत्मसात गरेको छ र भित्र आध्यात्मिक चेतना खोज्नका लागि उसँग पर्याप्त प्रेरणा पनि छ, उसँग गुरु वा मार्गदर्शक पनि उपलब्ध छ भने उसको प्रगति छुट्टै तहको हुन्छ। हामी चाहिँ यो तेस्रो तहमा पुग्न खोजेको हौँ।
गुरुदेव, त्यसो हो भने जस्तै आइन्स्टाइन अथवा स्टेफेन हकिन्स जस्ता महान वैज्ञानिकहरू, आधुनिक वैज्ञानिकहरू भनौँ, उहाँहरूलाई हामीले यता हाम्रो पूर्वीय दर्शनबाट उहाँहरूलाई हेर्दाखेरि के हामी एउटा महर्षि जस्तै एउटा रूपमा अथवा उहाँहरूले केही अब पाउन बाँकी छ भन्ने रूपमा हेर्न सक्छौँ, अथवा उहाँहरूले एउटा मानव जीवनमा प्राप्त गर्नुपर्ने कुरा पाइसक्नु भएको छ भनेर के भनेर हेर्न सक्छौँ गुरुदेव?
राम्रो नामहरू लिनुभयो तपाईँले। विशेष गरी अध्यात्मका गहिरा साधकहरूले अल्बर्ट आइन्स्टाइनलाई, तपाईँले अरू पनि नाम लिँदै हुनुहुन्थ्यो, अब स्टिफन हकिन्सको नाम लियौँ हामी, कार्ल मार्क्सको नाम लियौँ, यिनीहरूलाई हामी मनीषी भन्छौँ।
मनीषी,
यिनी मनीषी हुन्। यिनीहरू भनेको जो मनको गहिराइमा पुगे, यिनले के गरे भने नि भौतिकताको त्यो गहिराइमा पुगे जुन गहिराइमा एउटा कुनै ऋषि पुग्न सक्छ। तर अब भौतिकताको गहिराइमा त पुगे, तर आफैलाई नचिन्ने ठाउँमा छन्। म को हुँ त? भौतिकता त मैले चिने हो, एउटा हदसम्म एकदमै गहिरो चिने, तर म आफूलाई चिन्न बाँकी छ हो। अब हामीले देख्न खोजेको मान्छे चाहिँ अल्बर्ट आइन्स्टाइन जत्तिकै व्यवहार कुशल र बुद्धिमान र महर्षि व्यास जस्तै गहिरो। अल्बर्ट आइन्स्टाइनले जति पनि देख्छन् त्यो भौतिक संसारको अन्तिम सिमानासम्म देख्न सक्लान्। उदाहरणलाई मान्नुहोस् हो, हरेक वैज्ञानिकले यो ब्रह्माण्ड कसरी बनेको छ, यो ब्रह्माण्डको जुन मसिन छ यो मसिन कसरी चल्छ, यो रहस्य पत्ता लगाउँ भन्छ। तर यो मसिनको रहस्य पत्ता लगाउने व्यक्ति चाहिँ को हो त?
मेरो रहस्य चाहिँ मैले पत्ता लगाउनु पर्दैन? मेरो रहस्य पनि पत्ता लगाउन थालेँ भने म महर्षि व्यास बन्न थाल्छु, महर्षि वाल्मीकि बन्न थाल्छु, भगवान बुद्ध जस्तो बन्न थाल्छु। त अबको व्यक्ति जुन छ नि, हामी इतिहासबाट सिक्ने पाठ के हो भने त्यो कुनै अल्बर्ट आइन्स्टाइन, स्टिफन हकिन्स, कुनै सर आइज्याक न्युटन जस्तो अथवा चाहिँ कार्ल मार्क्स जस्तो संसारको प्रणाली बुझेर यसलाई व्यवस्थित गर्न खोज्ने र सँगसँगै आफूलाई पनि चिनेको, यो दुईटै प्रकारको जुन चाहिँ गुण छ यसको संयोजन भएको व्यक्ति अब जन्मिनुपर्छ। होइन भने तपाईँलाई म सानो एउटा उदाहरण दिन्छु। यो कुनै बाहिरको भौतिक इतिहासमा त आउँदैन, तर जसले आफ्नो ध्यानमा गएर मनुष्यको पुरानो इतिहास देखे, 22-25 हजार वर्ष, 50,000 वर्षको इतिहास देखे, ध्यानमा लाखौँ वर्ष पहिलेको कुरा पनि हेर्न मिल्छ, सबै कुरा हेर्न मिल्छ, ध्यानमा गएर रिसर्च गर्न मिल्छ, इनसर्चबाट रिसर्च गर्न मिल्छ। त्यहाँ उनले के देखे भने, र यो पश्चिममा त धेरै अहिलेका लेखकहरूले यसलाई चाहिँ डकुमेन्ट पनि गरिरहेछन्, त्यो के हो भने विगतमा दुई प्रकारका सभ्यता जन्मिए। एउटा सभ्यतालाई ल्युमिनिया भनियो, अर्को सभ्यतालाई एटलान्टिस भनियो। यो एटलान्टिस सभ्यता कस्तो थियो भने नि, भौतिक प्रगति अत्यन्तै थियो त्यहाँ। कस्तोसम्म चित्रण आउँछ भने, मेरो ध्वनि जस्तो म बोल्छु नि, यो ध्वनि पनि त ऊर्जा हो नि, यो ध्वनिले मोटर चल्ने त्यस्ता प्रकारका मोटरहरू थिए। त्यसको लागि छुट्टै इन्धन नचाहिने, ध्वनि नै इन्धन जसको भयो। त्यो एटलान्टिस त्यो अवस्थासम्म पुग्यो। तर त्यहाँ के भयो भने नि, जुन भौतिक प्रगति भयो त्यो भौतिक प्रगतिसँगै आध्यात्मिक प्रगति नभएको भएर त्यो भौतिक प्रगति मान्छेले एकअर्कालाई सिद्ध्याउन प्रयोग गर्न थाले। प्रतिस्पर्धाको भावना जागृत भयो, सहकार्यको भावना आएन, तेरो मेरो भन्ने भावना जागृत भयो, को धनी को गरिब भन्ने भावना जागृत भयो र ठुलोले सानोलाई सिद्ध्याउन खोज्यो र त्यो एटलान्टिस भन्ने सभ्यता सिद्धियो। त्यो सभ्यता सिद्धिएपछि त्यसको करिब 3000 देखि 5000 वर्षपछि कुनै पनि सभ्यता एकपटक सिद्धिएपछि अर्को सभ्यता बन्न धेरै समय लाग्छ, धेरै युग लाग्छ। अनि एउटा नयाँ सभ्यताको उदय भयो, त्यो सभ्यतालाई ल्युमिनिया भनियो। यो पश्चिमका लेखकहरूले प्रयोग गर्ने शब्द भन्दैछु तपाईँलाई। ल्युमिनियामा के भयो भने पुरानो सभ्यताबाट पाठ सिके कि भौतिक प्रगतिले मात्रै आध्यात्मिक प्रक्रिया चाहिँ व्यक्तिहरू खुसी हुन सक्दा रहेछन्। बिस्तारै एकअर्कामा प्रतिस्पर्धा, सानो ठुलो भाव, शासक र शासितको भाव यस्तो आउन थाल्दो रहेछ। अनि त्यसबाट सिकेर व्यक्तिहरू आध्यात्मिक हुने कोसिस गरे, भाइचारा एकदमै बढाए, सहकार्य एकदमै बढाए, तर आर्थिक प्रगति, भौतिक प्रगति गर्न सकेनन्। त्यो सभ्यता पनि बिस्तारै बिस्तारै विलीन भएर गयो, किनभने सभ्यतालाई जोगाउन पनि भौतिक प्रगति चाहिन्छ, सभ्यतालाई जोगाउन पनि धेरै कुराहरू चाहिन्छन्। अब हेर्नु न, एटलान्टिस र लुमिनिया दुइटैले गरेको गल्तीबाट आजको मनुष्यले पाठ सिक्ने कि नसिक्ने हो? हामीलाई एउटा मात्रै प्रगतिले पुग्दैन। तपाईँ ध्यान मात्रै गरिराख्नुहोस्, त्यसको कुनै अर्थ छैन। तपाईँ कर्म मात्रै गरिराख्नुहोस्, तपाईँ एकदमै भौतिकवादी हुनुहोस्, त्यो पनि अत्यन्तै आधा हो। यी भौतिकवादी र अध्यात्मवादी दुइटै आधा आधा हुन्। हामीले दुइटालाई थपेर दुइटालाई जोडेर पूर्ण बनाउनु छ र त्यो पूर्णता अबको मनुष्यको भाग्य हो। त्यहाँ मात्रै भाग्य छ, त्योभन्दा बाहेक अन्यत्र भाग्य छैन।
गुरुदेव, अनि एउटा प्रश्न, जस्तै यदि त्यो हो भने जस्तै खाना खान, चपाउन, सन्तानहरू उत्पादन गर्नलाई हामी मानिसले अथवा जनावरहरूले पनि तालिम लिनु पर्दैन। यो प्राकृतिक भनौँ अथवा दैविक भनौँ, ईश्वरीय भनौँ, जे जुनसुकै शक्तिले पनि हामीलाई दिएको छ भने यति अपरिहार्य कुरा यो छ भने हामीले यसमा मेहनत किन गर्नुपर्छ? किन यो प्राकृतिक रूपमा हामीलाई आउनु पर्दैन थियो?
प्रकृतिले स्वाभाविक रूपमा सिकाउने धेरै कुरा छन्। जस्तो बच्चा बच्चीलाई दिशा पिसाब गर्न सिकाउनु पर्दैन, कुनै विद्यालयले रगत चलाउन सिकाउँदैन, मस्तिष्क चलाउन सिकाउँदैन, श्वास फेर्न कुनै विद्यालयले सिकाउँदैन, त्यो जन्मिँदाखेरि सिकेर आएका हुन्छ। खाना खान, पचाउन कुन विश्वविद्यालयले पचाउन सिकायो? तर एउटा नियम के बुझ्नुपर्छ भने नि, प्रकृतिको अन्तिम काम तपाईँलाई मानव बनाएर छोडिदिने हो, मनुष्य बनाएर छोडिदिने हो। मनुष्य बनाएर छोड्दाखेरि तपाईँमा खाना खाने, पचाउने, सन्तान उत्पादन गर्ने जुन पशुको वृत्ति हुन्छ नि, त्यो पशुको वृत्ति चाहिँ सबै दिएको हुन्छ, त्यो सिक्नु पर्दैन। तर मानवीयता र बिस्तारै गएर दैवी वृत्तिहरू, दैवी गुणहरू चाहिँ सिक्न थाल्नुपर्छ। प्रकृतिको स्कुल सकियो, अब प्रकृतिको तालिम सकियो। मनुष्य बनेको दिनदेखि प्रकृति काम लागेन। त्यही भएर चार्ल्स डार्विनले पनि के भने भने मनुष्य बाँदरबाट आएको भने, तर मनुष्य अझ बढी विकसित भएर इभल्भ भएर के बन्छ कहिले पनि भनेनन्। उनको ज्ञान त्यहाँ सकियो र चार्ल्स डार्विनका चेलाहरूको ज्ञान पनि सकिन्छ यहाँ। उन प्रकृतिको अन्तिम काम हो तपाईँलाई मान्छे बनाएर छोडिदियो। अब मनुष्य बन्नुहोस्, मानव बन्नुहोस्, देवता जस्तो बन्नुहोस् र जीवनको सबभन्दा ठुलो पराकाष्ठको विकास ऋषि बन्नु हो। अब तपाईँ ऋषि बन्नुहोस्, तपाईँ बुद्ध बन्नुहोस् कि नबन्नुहोस् त तपाईँको आफ्नो रोजाइ हो। अब धेरै मान्छेले प्रकृतिले दिएको जुन पाशविक गुणहरू छ हामीसँग, यो जुन पाशविक वृत्तिहरू छन्, पाशविक क्षमता छन्, दौडिने, कुद्ने, अरूलाई जित्ने हो, त्यसपछि चाहिँ छिनाझप्टी गर्ने, आफ्नो बल देखाउने, अथवा चाहिँ सन्तान उत्पादन गर्ने, अथवा चाहिँ दैनिक काम गर्ने, यी बललाई मात्रै ठुलो बल मानेका छन्। यो बल ठुलो बल होइन, यो आधा हो। अब म एकदमै संवेदनशील बन्ने, सबैलाई साथमा लिएर हिँड्न सक्ने, तेरो मेरो भन्दा माथि उठ्ने, राम्रो नराम्रो भन्दा माथि उठ्ने, दुःख सुखभन्दा माथि उठ्ने, आफूभित्रको स्थित प्रज्ञता अनुभव गर्ने, आफूभित्रको जुन समत्व छ, म जन्ममा मृत्युमा समान अनुभव गर्न सक्ने बनौँ, त्यो चाहिँ बाँकी छ क्या, त्यो बाँकी छ। त्यसकारणले अब यो दोस्रो भावमा मनुष्यको चेतना जान जरुरी छ। जीवन विज्ञानमा हामीले गर्ने काम चाहिँ पहिलोमा कम हो, दोस्रोमा बढी हो। अब त्यो पहिलोको काम त भौतिक विज्ञानले पनि गरिरहेछ, यो अर्थशास्त्रले पनि गरिरहेछ, राजनीति शास्त्रले पनि गरिरहेछ। जबकि भौतिक विज्ञान, त्यो भौतिक विज्ञान, अर्थशास्त्र, राजनीति शास्त्र, समाजशास्त्रले 90% शरीरका आवश्यकता पूर्ति गर्ने र 10% मात्रै जीवनमा केही अर्थ खोज्ने, जीवनको विराटता खोज्ने गर्छन्। अध्यात्मले चाहिँ के गर्छ, जीवन विज्ञानले के गर्छ भने 10% मात्रै दैनिक जीवनलाई व्यवस्थित गर्ने, 90% यहाँबाट देवता जस्तो कसरी बन्ने, पहिले त मनुष्य जस्तो बन्नुपर्छ, त्यसपछि देवता जस्तो कसरी बन्ने, त्यसपछि ऋषि कसरी बन्ने, यो सिकाउँछ। त जहाँ भौतिक विज्ञान सकिन्छ त्यहाँ जीवन विज्ञान सुरु हुन्छ। तपाईँलाई दुइटै नभइकन हुँदैन। तपाईँभित्र एउटा कवि पनि लुकेको छ, तपाईँभित्र एउटा विचारक पनि लुकेको छ, र तपाईँ एक्लै भएको बेलामा म को हुँ भन्ने प्रश्न पनि तपाईँमा उठ्छ। त्यसको उत्तर कुन चाहिँ राजनीतिले दिन्छ? त्यसको उत्तर न तपाईँलाई फिजिक्सले दिन्छ न केमिस्ट्रीले दिन्छ। त्यसको उत्तर कुनै कविता, कुनै लेख केहीले पनि दिन सक्दैन। त्यसको उत्तरका लागि त कुनै ऋषि जस्तो व्यक्तिको शास्त्र पढ्नुहोस् या उसको सङ्गत गर्नुहोस्, अनि बल्ल जीवनको अर्थवत्ता प्रकाशमा आउँछ।
गुरुदेव, त्यसो भए त मेरो अहिलेको सुरुको प्रश्न थियो जुन सत्यको खोजी भनेको, मैले अहिले बुझेअनुसार जुन हामी भौतिकवादमा भौतिकवादी भएर 10% मात्रै भित्री आफ्ना मनका कुराहरू खोजिरहेछौँ, 90% बाहिर छौँ, त्यसको रिभर्स हामी यता अध्यात्मबाट पाउँछौँ। त्यही हामीले बुझ्न नसक्नु, हामी असत्यमा बसिरहेको र त्यो यात्रा नै हाम्रो सत्य यात्रा भनेर भन्न मिल्छ।
हामी असत्य नभनौँ, संसार असत्य होइन, संसार अर्ध सत्य हो।
अर्ध सत्य भनौँ।
हामीले यो शब्द बुझौँ। वेदान्तले लामो समयसम्म संसार असत्य हो भन्यो र त्यसैमा झगडा भइराख्यो। यी शब्दहरूतिर हामी नजाउँ। यो अर्ध सत्य हो, आधा सत्य हो। म कमाउँछु, खान्छु, पिउँछु, यो आधा सत्य हो। अर्को आधा सत्य त के हो भने नि, कमाउने, खाने, पिउने भित्र एउटा नयाँ मान्छे बसेको छ नि भित्र, त्यो मान्छे चाहिँ को हो त? म कमाउँदा खाँदा पनि खुसी कसरी हुन सक्छु? त्यही कमाउने खाने काम आज म दुखी भएर गरिरहेको छु भने कमाउने खाने काम खुसी भएर कसरी गर्न सक्छु? यो अर्को सत्य हो नि त। कमाउन खान सिक्दा सिक्दै खुसी हुन, प्रसन्न हुन र भित्रबाट तृप्त हुन, शान्त हुन, आनन्दित हुन के मैले सिक्नु पर्दैन? अहिलेसम्म धर्मलाई जसरी प्रयोग गरियो, अध्यात्मलाई प्रयोग गरियो, जसरी यो अध्यात्म पनि अर्ध सत्य थियो। भौतिक विज्ञान, राजनीति, समाजशास्त्र यी पनि अर्ध सत्य थिए। हाम्रो व्यवसाय पनि अर्ध सत्य थियो हो। पूर्ण सत्य चाहिँ के हो भने नि, यी दुइटैलाई तपाईँले सँगसँगै लान सिक्नुपर्छ अब। किनभने तपाईँको भौतिक आवश्यकता पनि छ, हो, त्यो आवश्यकता पूर्ति गर्नुपर्छ। तर तपाईँको भित्र मानसिक, भावनात्मक, आत्मिक आवश्यकता पनि त छ नि, जुन आवश्यकतालाई तपाईँले कहिले पनि उपेक्षा गर्न सक्नुहुन्न। तपाईँ एउटा अत्यन्तै प्रेमले भरिएको संसार देख्न चाहनुहुन्छ, कमसेकम घरलाई त त्यस्तै बनाउने प्रयास गर्नुभएको छ। अनि घर के हो त? सानो संसार हो, देशको सानो भागलाई घर भनिन्छ। मेरो घर प्रेमपूर्ण होस् भन्ने म चाहन्छु भने मेरो देश प्रेमपूर्ण होस् भन्ने म किन चाहन्न? स्वतः चाहन्छु। त आध्यात्मिक आवश्यकता हरेक व्यक्तिको आवश्यकता हो। यसलाई तपाईँले अनदेखा गरेर आधा मात्रै पाटोमा संसार बनाउन सक्नुहुन्न। त्यसकारणले यो अहिलेसम्म हामी जे प्रयास गरिरहेछौँ यो अर्ध सत्य थियो, पूर्ण सत्यतिर हामी जानुपर्छ।
गुरुदेव, अहिलेको समय अत्यन्तै बाहिर बजारमा, बाहिर अब अन्तर्राष्ट्रिय राष्ट्रिय सबै स्तरमा हेर्दाखेरि विभिन्न कारणले अत्यन्तै कठिन समय पनि छ अहिले हामीलाई। व्यवहारिक कठिनाइ, आर्थिक कठिनाइ, अब ग्लोबल वार्मिङको कुरादेखि लिएर अब सबै कुराहरूमा हामी अहिले कठिनाइ भोगिरहेछौँ धेरै कुराहरूमा। अब त्यही माथि पनि अहिले यो आध्यात्मिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू धेरै छन् धेरै ठाउँमा। अनि झन् सोसल मिडियामा बस्यो भने त त्यहाँ अब के के छ के के छ भनेर साध्य छैन। यस्तो अवस्थामा हामीलाई एक किसिमले हाम्रो दिमाग, हाम्रो मन, हाम्रो भावना अरू नै कुराले बाहिर थिचिरहेछ। अब धर्मले, अध्यात्मले हामीलाई अहिले के गरिरहेछ भने यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, तपाईँले अहिलेको यो तपाईँको जीवनभन्दा पनि तपाईँको मृत्युपछिको जीवन चाहिँ महत्त्वपूर्ण छ, त्यो भएर त्यसको लागि तपाईँले अहिले काम गर्नुपर्छ, अहिलेको लागि भन्दा पनि अहिलेकोहरू छोडिदिनुहोस् अथवा नगर्नुहोस् अथवा यसो गर्नुहोस् भनेर जुन सिकाउने, अनि त्यो चिजले चाहिँ मानिसहरूमा कस्तो देखिएको छ भने मैले जे गरे पनि मैले कमी गरिरहेको छु भन्ने मान्छेमा एक किसिमको भावना आएको र आफूले जानेको कुरा नि मैले जानेको छैन भन्ने भावना आइरहेको, आफूलाई कमजोरी मात्रै देखिरहने र आफ्नो मौलिकता हराउँदै गएको अवस्थाहरू देखिएको छ गुरुदेव। किनभने एकदमै धेरै सोसियल मिडियामा यो धार्मिक, यो आध्यात्मिक कुराहरूले छताछुल्लो भएर अहिले त कतिसम्म देखिन्छ भने श्रोताभन्दा बढी चाहिँ आध्यात्मिक गुरुहरू पो हुनुहुन्छ कि क्या हो भन्ने जस्तो भान हुने अवस्था पनि छ। अब यस्तो यो चुनौतीलाई एउटा जो अलि सचेत साधकहरू हुनुहुन्छ उहाँहरूले कसरी लिनुपर्छ गुरुदेव? यो अहिलेको समयलाई हामीले कसरी समायोजन गरेर जाने होला यो परिस्थितिलाई? यसले त आध्यात्मिकतालाई नै वितृष्णातिर लाने अनि मान्छेमा ए यो यस्तै रहेछ भन्ने खालको भावना जगाउँदैन भन्ने कसरी सुनिश्चित गर्न सकिन्छ?
यो रमाइलो लाग्यो। यो हेर्नुहोस्, आज चुनौती होइन, आज त हामी धेरै शान्तिको युगमा छौँ। तपाईँ फर्केर नेपालमै हेर्नुहोस्, आजभन्दा 25 वर्ष अगाडि कस्तो थियो? कहाँ बम, कहाँ बन्दुक, कहाँ गोली, कहाँ बारुद थियो। आजभन्दा 80 वर्ष अगाडि फर्किनुहोस्, दोस्रो विश्वयुद्ध थियो। आजभन्दा 30 वर्ष अगाडि फर्किनुहोस्, अमेरिका र इराकको युद्ध थियो। त्यो युद्ध कहाँसम्म पुग्छ कसैलाई पनि थाहा थिएन। आजभन्दा 1 वर्ष अगाडि फर्किनुहोस्, रसिया र युक्रेनको युद्ध शिखरमा थियो, त्यो कहाँ पुग्छ थाहा थिएन। हामी क्रमशः बढी शान्त र बढी सुव्यवस्थित संसारतिर गइरहेका छौँ। मेरो दृष्टि चाहिँ यो हो। मेरो दृष्टि चाहिँ के हो भने हामी एउटा सत्ययुगको तयारीमा छौँ। म कहिले यो मान्दिनँ कि हामी अहिले कलियुगमा छौँ। म त पुरानोभन्दा त धेरै राम्रो स्थिति देख्छु अहिले, जबकि मलाई थाहा छ कलियुगको अवधारणा के हो, मलाई राम्रोसँग थाहा छ। अब हेर्नुहोस्, जे कुराको माग हुन्छ नि त्यही कुराको पूर्ति हुन्छ, जे कुराको डिमान्ड हुन्छ त्यसैको सप्लाई हुन्छ। यो अर्थशास्त्रको नियम हो। मान्छेले सबै कुरा देख्यो, युद्ध पनि देख्यो, कला पनि देख्यो, धन पनि देख्यो, सम्पत्ति पनि देख्यो, मङ्गल ग्रह पनि देख्यो, चन्द्रमा पनि देख्यो, हो कि होइन? सब कुरा देख्यो। अब आफूलाई देख्न बाँकी छ भन्ने मन मान्छेलाई लाग्यो। त्यसकारणले यति धेरै आध्यात्मिक धर्मगुरुहरूको भिड छ। यो भिड एकदमै स्वाभाविक हो, हामीले मागेर आएका भिडहरू हुन्। कसैको पनि त्यहाँ पसल चलेन भने, अधिकांश पसल खाली भयो भने, त्यसको श्रोता कोही पनि भएन भने भोलि कोही पनि आउँदैन। हेर्नुहोस्, अब यसमा म साधकको रूपमा मैले चाहिँ के खोज्ने त? मैले के खोज्ने भने नि, कुन विधिद्वारा म आफूलाई चिन्न सक्छु। अरूले उसले के भनिरहेको छ, मैले के भनिरहेको छु, त्यो तपाईँको लागि महत्त्वपूर्ण होइन। तपाईँ चाहिँ मैले दिएको विधि प्रयोग गर्दाखेरि आफूलाई चिन्न, अझ बढी आफूभित्रको शान्ति, आफूभित्रको खुसियालीको नजिक पुगिराख्नु भएको छ कि तपाईँको जीवनमा तनाव बढ्दैछ, कि तपाईँको जीवनमा अशान्ति बढ्दैछ? तपाईँले आफूलाई हेर्नुहोस् न। र एउटा स्वतन्त्र व्यक्तिले हेर्ने के हो भने नि, कुन आध्यात्मिक संस्था छ, कोही ठुलो कोही सानो, त्यो महत्त्वपूर्ण विषय नै होइन। महत्त्वपूर्ण विषय हो मैले एकदमै स्वतन्त्र तरिकाले आधुनिक मनुष्य भएर विकास गर्ने, आफूलाई चिन्ने, आफूभित्रको खुसियाली खोज्ने बाटो भेटिरहेको छ कि छैन, त्यो सबभन्दा ठुलो कुरा हो। त्यसकारणले कसले कति पसल खोलेको छ, कहाँ के बिक्छ नहेरौँ, मलाई के चाहिएको छ, तपाईँलाई के चाहिएको आध्यात्मिक व्यक्तिबाट। यदि तपाईँलाई म को हुँ भन्ने चिन्नु छ, म किन दुखी भएँ भन्ने थाहा पाउनु छ, मभित्र खुसीको सम्भावना छ कि छैन भन्ने थाहा पाउनु छ भने तपाईँ आफ्नो प्रश्न तयार पार्नुहोस् र त्यही अनुसारको ठाउँ खोज्नुहोस्। यो बाबा र ऊ बाबाको पछाडि दौडिनु किन पर्यो? यो गुरु र ऊ गुरुको पछाडि दौडिनु केही आवश्यकै छैन। जुन दिन श्रोता सजग हुन्छ त्यस दिन वक्ता सबभन्दा बढी सजग हुन्छ, र जुन दिन शिष्य जागृत हुन्छ नि त्यस दिन गुरु जुन छ नि, सही गुरु मात्रै टिक्न सक्छ, गलत गुरु टिक्नै सक्दैन। मैले त यहाँ जागरणको अवसर देखिरहेको छु अब, र ठुलो जागरणको अवसर। र यो जागरणको अवसर के हो भने नि, मेरो लागि एउटा एक मानवता, एक पृथ्वी, एक सरकार। मैले के देखिरहेको छु भने नि, भाइचारालाई हामीले बढाउन सक्यौँ भने यो पृथ्वीमा यति धेरै सरकार, साना साना सरकार, अनि यति धेरै तपाईँको चाहिँ यो सिमाना, यति धेरै अड्डा, अदालत, प्रहरी, यति धेरै नियम कानुन हामीलाई किन चाहियो? कि घरमा तपाईँ 5जना मिलेर घरमा बस्नुहुन्छ भने, मान्नुहोस् कि तपाईँको परिवारमा 5जना हुनुहुन्छ, 3वटा कोठा छ भने त्यो कोठाको आफ्नो संविधान, आफ्नो नियम छुट्टै बनाउनु भएको छ, त्यसको छुट्टै सेना छ।
छैन।
अनि किन संसारमा यति धेरै चाहिए? हेर्नुहोस्, पहिले त हामी परिवार मिलेर बाँच्न सिकौँ, अनि समाज राष्ट्र मिलेर बाँच्न सिकौँ, हो। त्यसपछि त्यही नियम हामी संसारमा प्रयोग गरौँ। अहिले तपाईँले यो मैले जे भन्दैछु नि, यो केवल मेरो मनमा उठेको विचार होइन। तपाईँले अहिले नोबल पुरस्कार विजेता विचारकहरूको वेबसाइटहरू हेर्नुहोस् त, उनीहरू के भन्छन् भने नि, अब हामीले सारा विश्वलाई एक सरकार बनाउने हिसाबले काम गर्नुपर्छ। युरोपियन युनियन के हो? 26वटा देश एक हुन खोजेका नहुन्, भिजा फ्री वर्ल्ड हो, हो कि होइन? र त्यो आध्यात्मिक संसार हो। हामीले देखेको आध्यात्मिक संसार त्यो हो कि तपाईँ एकअर्कालाई भरोसा गर्न सक्ने, विश्वास गर्न सक्ने एउटा प्रणालीको विकास गर्नुहोस् र त्यो प्रणालीमा तपाईँ आरामसँग कारोबार गर्नुहोस्, सबैलाई आफ्नो बनाउनुहोस्। कसैले पनि तपाईँलाई ठग्यो भने कानुनले आफै उपचार गर्छ, ठिक छ। र बिस्तारै यति धेरै अड्डा अदालत प्रहरीबाट मुक्त भएर, यी बम बारुद एकअर्कासँग लड्ने भिड्ने कुराबाट अलग भएर एउटा आध्यात्मिक संसारको सृजना गर्न सक्नुहोस्। यो अहिले जे भइरहेको छ पृथ्वीमा, त्यसैको पूर्व तयारी हो। र म यो कुरा अर्को एउटा कुरासँग जोड्न चाहन्छु। त्यो केसँग जोड्न चाहन्छु भने, संयुक्त राष्ट्रसङ्घको जुन दिगो विकास लक्ष्य छ नि, हामी नेपाल पनि त त्यसैको अङ्ग हौँ, हो। जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स छन्, दिगो विकास लक्ष्य, त्यहाँ zero poverty, zero illiteracy, zero hunger हो। त्यो भनेको के हो त भन्दा, जब हाम्रा शारीरिक आवश्यकता पुरा हुन्छन् नि, त्यस दिन तपाईँ र मेरो बिचमा खास प्रतिस्पर्धा रहँदैन क्या। त्यस दिन भाइचारा चाहिन्छ र त्यो भाइचारा, त्यो प्रेम, त्यो मानवीयता ध्यानले जन्माउँछ। अबको जुन संसार छ नि, यहाँ ध्यान अपरिहार्य भयो। आजसम्म ध्यान अपरिहार्य थिएन, आजसम्म हामीलाई भौतिक आवश्यकता महत्त्वपूर्ण थिए। अब त तपाईँको चाहिँ कोही पनि व्यक्ति खाना नपाएर मर्दैन हो, दिगो विकास लक्ष्यको एउटा अङ्ग हो र त्यो करिब करिब पुरा भइसक्यो। हाम्रो देशमा पनि त भोकमरीले मरेको तपाईँ कहाँ सुन्नुहुन्छ? भोकमरी भएको कहाँ सुन्नुहुन्छ? असाध्यै कम छ। अब के हो भने नि, अब हाम्रा शारीरिक आवश्यकता पुरा हुन थाले, भौतिक आवश्यकता पुरा हुन थाले, अब भौतिकवादीका दिन गए, अब ध्यानका दिन प्रारम्भ भए। अब त हामी सबै कसरी मिल्न सक्छौँ, कसरी एक हुन सक्छौँ र र यो जुन पृथ्वी छ, यो पृथ्वीलाई हामीले साझा हो स्वर्गको रूपमा विकास कसरी गर्न सक्छौँ, अबको चुनौती हाम्रो त्यतातिर हो।
गुरुदेव, हामी साधकहरू छौँ नि, अब मैले आफैलाई, मलाई आफैलाई पनि म भनिरहेको छु मैले यसमा। अब हामी चाहिँ चुस्स यता आउँछौँ अनि अलिकति कुरा सुन्छौँ अनि चुस्स अन्त पनि जान्छौँ, अलिकति कुरा सुन्छौँ अनि त्यहाँ यस्तो रहेछ अरे, त्यहाँ यस्तो रहेछ अरे, उस्तो रहेछ अरे भन्छौँ। अनि त्यसले चाहिँ के दिँदो रहेछ भने मेरो आफ्नै अनुभव, गहिराइ चाहिँ दिँदैन रहेछ हामीलाई। अब एउटा असल साधक अथवा असल शिष्य भनौँ, यो त अध्यात्म त अत्यन्तै गहिरो छ। अघि गुरुदेवको भनाइबाट पनि हामीले बुझ्यौँ कि यो त एउटा महर्षि, एउटा ऋषिसम्म पुग्ने, देवता देवत्वसम्म पुग्ने एउटा यात्रा हो भने यो यात्रामा हाम्रो गहिराइ चाहिँ कसरी आउँछ? हामी त एकदमै बाहिरी भएर केही सिके जस्तो अनि फेरि 2-4 महिनापछि सबै बिर्सिए जस्तो, फेरि आयो एउटा कार्यक्रम लियो फेरि केही सिके जस्तो फेरि बिर्सिए जस्तो तरिकामा छौँ अहिले हामी, म विशेष गरी। अब यसले हाम्रो गहिराइ चाहिँ कसरी ल्याउने होला गुरुदेव?
अब दुई तिनवटा कुरा पुरानो प्रसङ्ग जोडौँ। प्रकृतिको जुन विकासक्रम छ, इभोल्युसन छ, त्यो विकासक्रम त हामीलाई मनुष्य बनाएर छोडिदियो। अब योभन्दा अगाडिको यात्रा भौतिक विज्ञानलाई थाहै छैन, त्यो अध्यात्म विज्ञानलाई मात्रै थाहा छ त्यो अगाडिको यात्रा, न राजनीतिलाई थाहा छ कि कहाँ पुर्याउने हो मनुष्यलाई। तपाईँले धेरै भन्नुभयो भने समृद्धि भन्छन्, त्यति नै हो। तपाईँ समृद्धि भइ नै सक्नुभयो भने अब के त, त्यसको उत्तर कहीँ पनि छैन। त्यो उत्तर केवल अध्यात्ममा छ र मसँग छ भनेको होइन, कसैले पनि आफूभित्र खोज्यो भने पाइन्छ। अब हामीले हाम्रा जति पनि मित्रहरू हुनुहुन्छ, साधक साधिकाहरू हुनुहोला जहाँको पनि, यो अहिलेको युगमा एउटा समस्या के छ भने नि, यति धेरै सूचना उपलब्ध छन् नि, ती सूचनाको आधिक्यताले गर्दाखेरि मान्छे धेरै भड्किरहेछन्। तपाईँलाई हेर्नुहोस्, एउटा बाटोबाट हिँड्नुहोस्, त्यो बाटोबाट तपाईँ पुग्नुहुन्छ। तर त्यो बाटो तपाईँ के गर्नुभयो भने यहाँबाट नागढ जानु छ तपाईँलाई, तपाईँले यहाँबाट पहिले एउटा कुनै बाटोबाट जानुभयो, त्यो बाटोबाट पुगेपछि आधा गएर तपाईँ फर्किनु भयो भने यो बाटो ठिक छैन अर्को बाटो जान्छु भन्नुभयो, फेरि आधा गएर फर्किनु भयो, फेरि अर्को बाटो जानुभयो, एक तिहाई जानुभयो भने तपाईँ नारायणगढ चाहिँ कहिले पनि पुग्नुहुन्न हो। सबैको सुन्नुहोस्, तर जुन विधिमा तपाईँलाई भरोसा छ भित्रबाट, त्यो विधिमा हिँड्नुहोस्। यो अत्यन्तै आवश्यकता छ। यो अत्यन्तै खाँचो मैले देख्छु, किनभने कस्तो छ आज भने फलानु आध्यात्मिक कार्यक्रममा तिनै मान्छे छन्, ढिस्कानोमा तिनै छन्, उहाँ तिनै छन्, र त्यो मात्रै होइन, बसेर फेरि त्यही गरी पनि रहेछ, ऊ कहीँ पनि पुगेको छैन, यो व्यक्ति कहीँ पनि पुग्दैन। हेर्नुहोस्, यो गहिराईले मात्रै पुग्छ। प्रकृतिले हामीलाई मान्छे बनाएर छोडिदियो, अब गहिराई बाहेक अरू कुनै उपाय छैन। त तपाईँले साधनाको विधि गुरुसँग लामो टिक्नुहोस्। कति लामो टिक्नुहोस्? 12 वर्ष टिक्नुहोस्। त्यतिखेर तपाईँको गुरु जुन छ नि, तपाईँको गुरु मूल्यवान हुँदैन। तपाईँ यदि प्रामाणिक हुनुहुन्छ भने तपाईँ पारी पुग्नुहुन्छ, तपाईँको गुरु जस्तो सुकै होस्। किनभने त्यो ज्ञान तपाईँभित्र छ के, गुरुबाट तपाईँले तान्न खोजेको होइन, गुरुलाई प्रेरणा बनाएर गुरुको वातावरणमा आफू हुर्किन खोजेको हो। र त्यो ज्ञानले तपाईँलाई बिस्तारै देवता ऋषिसम्म लैजान्छ। तर अब गहिराई है, अब यो जुन पश्चिमको एउटा अवधारणा छ के, सपिङ मेन्टालिटी भनिन्छ के, आज फलाना ठाउँमा चाहिँ डिस्काउन्ट लागेको छ भने जम्मै त्यहीँ गए, आज यो स्टोर होइन अर्को ठाउँमा डिस्काउन्ट लागेको छ अरे भन्ने पनि त्यहीँ गए, आज यहाँ गुरु आएको छ भने पनि त्यहीँ गए, फेरि फलाना ठाउँमा चाहिँ नयाँ केही हुँदैछ अरे भन्ने पनि त्यहीँ गए। त्यो ठिक छ, तर यसले हामीलाई सतही बनाउँछ। एकदमै गहिरो भावना बिना आध्यात्मिक प्रगति चाहिँ हुँदैन। आध्यात्मिक ज्ञान हुन्छ बाहिरबाट, बोक्रे ज्ञान हुन्छ, सतही ज्ञान हुन्छ, तर प्रगति चाहिँ एकदमै गहिराईबाट मात्रै हुन्छ। त्यही भएर ऋषिहरूले हामीलाई कुम्भ मेला भनिदिए, भनेको घटीमा 12 वर्ष एउटा विधिमा तिमी डुब अनि बल्ल तिमी हेर, त्यसपछि तिमीमा जुन प्रगति आउँछ त्यो प्रगति हेर्न लायक हुन्छ।
गुरुदेव, हजुर खुसी हुनुहुन्छ आफ्नो जीवनबाट?
धेरै पहिले खुसी शब्द मेरो जीवनबाट हरायो।
हरायो?
हरायो। किन हरायो भन्नुहुन्छ भने नि, मैले देखेँ कि मनुष्यको रूपमा मैले जे विकास गर्नु छ, यो मेरो आफ्नो बोध हो है, मैले गर्ने विकास सकेँ।
एउटा बिन्दुमा गएर मैले योभन्दा बढी स्वार्थ केन्द्रित भएर गर्ने विकास केही पनि छैन, आफ्नो लागि गर्ने केही पनि छैन। तर मैले त्यसै दिन के देखेँ भने नि, हरेक व्यक्तिले जीवनमा शान्ति खुसियालीको लागि प्रगति गर्न चाहन्छ, हरेक व्यक्ति जीवनमा उज्यालो बन्न चाहन्छ हो। अब मैले तत्काल देखेँ कि जुन उज्यालो ममा आयो, जुन प्रकाश ममा आयो, यो बाटोमा हिँडेपछि प्रकाश भेटिन्छ। त्यो प्रकाश त ममा मात्रै होइन, सबैभित्र छ, पर्खेर बसिरहेको छ। अनि त्यस दिन मैले के देखेँ भने नि, सबैलाई यो प्रकाश याद दिलाउन त सकिन्छ, खोजेर लिएर जान सकिँदैन। तपाईँभित्र छ है भनेर याद दिलाउनु हो, स्मृति दिलाउनु हो। त्यस दिन खुसीभन्दा धेरै ठुलो कुरा जीवनमा घटित भयो। त्यो के हो भने नि, यसलाई म हिजो आज अभ्युदय भन्छु के। अभ्युदय भनेको सबैको सामूहिक विकास। अब मेरो मात्रै खुसीको के अर्थ रह्यो? अब म दुखी कहिले पनि छैन, मैले त्यसरी भनौँ आफूलाई। जुन दिन म यो ज्ञानमा ठोकिएँ, यो साधना विधिबाट आफूमा ठोकिएँ, त्यस दिनबाट निजी खुसीको केही पनि अर्थ रहेन, आनन्दको अर्थ पनि रहेन। किनभने मानव चोलाले जे दिनुपर्ने त्यो दिइसक्यो क्या। अब म अरूलाई कसरी काम लाग्ने हुन सक्छु? यो अर्को प्रकारको एउटा नयाँ यात्रा प्रारम्भ भयो। तर यो यात्रा चाहिँ अनन्त छ, यसको कुनै अन्त्य छैन।
गुरुदेव, हजुरको लक्ष्य चाहिँ के छ त? अबको लक्ष्य चाहिँ के हो त हजुरको जीवनमा? अब हजुरले गर्न चाहेको, गर्न खोजेको कुरा चाहिँ के हो?
मेरो लक्ष्य भनौँ?
हजुर।
तपाईँले सिधा सोधे भएर सिधा भनौँ ल। म एउटा प्रेमै प्रेमले भरिएको संसार देख्न चाहन्छु। म जस्तो आनन्दले म मेरो परिवारमा बस्छु, म संसारभरि त्यसै गरी बस्न सकौँ। म जहाँ पनि जान्छु सबलाई आफ्नो देख्न सकौँ, र मैले मात्रै होइन, यहाँका हरेक मान्छेले आफ्नो देख्न सकुन्। हामी एउटै सत्यका, एउटै ब्रह्मका सन्तान हौँ। हामी अलग हुनै सक्दैनौँ, असम्भव हो यो। तपाईँ मबाट अलग हुन सक्नुहुन्न। तपाईँका आफ्ना केही निजी भिन्नताहरू छन् र ती भिन्नताको साथमा हामी एक हौँ। त्यो प्रेम जुन म आज आफूसँग गर्छु, मेरो परिवारलाई गर्छु, म सबलाई गर्न सकौँ, सबैले त्यही प्रेम गर्न सकुन्। त्यो शान्ति मैले जुन अनुभव गरिरहेको छु, त्यो गहिरो आह्लाद, म यसलाई खुसी मात्रै भन्दिनँ के, किन खुसी एकदम सामान्य शब्द हो। यो नाचो नाचो लाग्ने जुन आह्लाद छ नि भित्र, त्यो सबको हो, मेरो मात्रै हुनु हुँदैन। यो म स्वार्थी हुनु हुँदैन, अब यो सबको हो। र मेरो शरीरमा रगत रहिन्जेल, प्राण रहिन्जेल, म जस्तोसुकै अवस्थामा हुँ, म यो खुसी बाँड्ने, यो शान्ति बाँड्ने, यो आनन्द बाँड्ने काम गर्छु, ताकि हाम्रा पूर्वजहरूले एकदमै प्रेमले भरिएको संसार, प्रतिस्पर्धा बिनाको संसार, सहकार्यले भरिएको संसार, दिव्यताले भरिएको संसार, जहाँ प्रत्येक व्यक्ति आफ्नो पूर्णतामा हुन्छ, आफ्नो प्रतिभा सम्पन्न हुन्छ प्रत्येक व्यक्ति, र प्रत्येक व्यक्ति उज्यालो हुन्छ, जहाँ कसैले कसैलाई ठग्नु पर्दैन, दिन मात्रै मन लाग्छ, किनभने यति धेरै छ, मैले किन ठगौँ, कसैलाई ठगौँ, ठग्नु कुनै आवश्यक रहँदैन, कसैको चोर्नु आवश्यकता रहँदैन, कसैको लुट्नु आवश्यकता रहँदैन, कसैको बिगार्नु आवश्यकता रहँदैन, कसैलाई शोषण गर्नुपर्ने आवश्यकता रहँदैन। त्यो ठाउँमा पुरै मनुष्यता पुग्न सक्छ र हामी अलिकति धक्का दियौँ भने त्यो ठाउँमा मनुष्यता पुग्छ। त्यसैको तयारी हामीले गरिरहेको।
गुरुदेव, म आज बाटोमा हिँड्दाखेरि करिब 4-5 ठाउँमा मैले अरूको पनि झगडा देखेँ, मलाई नै पनि एक दुईजनाले गाली पनि गरे ड्राइभिङको क्रममा। त्यस्तो समाजबाट हामी कहीँ सहनशील छैनौँ, अति असहनशील भएको एकातिर समाज छ, योभन्दा बाहिर कम्पाउन्डमा हेर्ने हो भने त्यो छ। हामी अहिले यो प्रेम, सहकार्य, सहअस्तित्वको कुरा गरेर बसिरहेछौँ। के यो सम्भव छ र हजुरको यसको कार्ययोजना चाहिँ के छ, कसरी सम्भव हुन्छ होला यो?
अहिले मैले जे भनिरहेको छु यो कुनै आदर्श होइन, तर व्यक्तिगत जीवनमा त सम्भव बनाउनु भएको छ त। तपाईँ हेर्नुहोस्, 4-5वटा झगडा झेलेर पनि अहिले मसँग कुरा गरिराख्नु भएको छ, हाँसिराख्नु भएको छ। तपाईँभित्र धेरै सम्भव भइसक्यो नि। र तपाईँले आफूलाई हेर्नुहोस् त, अरूले जसरी झगडा गरिरहेछन् त्यसै गरी झगडा गर्न तपाईँ जानु भएन, जानुभयो?
गइनँ। गइनँ।
यो त प्रगति हो नि, धेरै ठुलो प्रगति हो नि, हो।
त्यो त हो,
किनभने तपाईँले झगडामा अर्थ छैन, यो निरर्थकता देख्नुभयो। तपाईँले के देख्नुभयो भने नि, त्यो झगडा गर्ने समय बराबर त म मान्छेसँग हाँसेर पनि बिताउन सक्छु नि, हो, र यिनलाई म एक बनाउन सक्छु, त्यो तपाईँले देख्नुभयो। तपाईँ जस्ता सयौँ सयौँ मित्रहरू हामीले बनाउन सक्यौँ भने नि, यो हामीले देख्न खोजेको संसार आइहाल्छ। हेर्नुहोस्, राजनीतिले पुर्याउन खोजेको पनि कतै कतै त्यतै हो, त्यही हो, जबकि राजनीतिसँग स्पष्ट अवधारणा छैन। र अर्को कुरा बुझ्नु होला, त्यो के बुझ्नु होला भने तपाईँको दोस्रो प्रश्न, तपाईँको बाटो के हो त, गेम प्लान के हो, रोड म्याप के हो भनेर सोध्नु न। त्यो रोड म्याप हो, केही पनि मैले तपाईँलाई केही पनि सिकाउनु पर्दैन, तपाईँलाई ध्यान सिकाइदिए पुग्छ। तपाईँ गहिरो साधनामा जानुभयो भने नि तपाईँभित्र यति सम्भावना छ, तपाईँभित्र यति प्रेम छ, यति आनन्द छ कि तपाईँले बाटो आफै देख्नुहुन्छ के। तपाईँ मेरो एजेन्डामा हिँड्नै पर्दैन। तपाईँलाई मैले फलोवर बनाउनका लागि होइन, जीवन विज्ञानमा हामी कसैलाई पनि न फलोवर भन्छौँ, न ज्ञान, न चाहिँ शिष्य भन्छौँ, न फ्यान भन्छौँ। हामी एकअर्काका मित्र भन्छौँ, हामी कल्याण मित्र भन्छौँ हामी, हो कि होइन? हामी एउटा चाहिँ आत्मीय मित्र भन्छौँ, अर्को कल्याण मित्र भन्छौँ, जम्मा दुईटा शब्दावली प्रयोग गर्छौँ। तपाईँभित्र तपाईँले त्यही देख्नुहुन्छ जुन मैले देखेँ कि यो मेरो बपौती होइन, मेरो एकाधिकार होइन। मबाट तपाईँले लुट्नुहोस् न, यो मसँग जे भइरहेछ, मसँग जे भइरहेछ त्यो तपाईँ खोजेर लैजानुहोस्, चोरेर लान मिल्छ भने चोरेर लानुहोस्, तर मेरो यति अन्तर्तममा भइरहेछ कि तपाईँले म मित्र नभइकन तपाईँले मेरो लानै सक्नुहुन्न के। तपाईँले कुनै भगवान् कृष्णको ज्ञान चोर्न सक्नुहुन्न, हाइज्याक पनि गर्न सक्नुहुन्न, तपाईँले त्यसलाई ह्याक पनि गर्न सक्नुहुन्न के। हो, उसँग सङ्गतै गर्नुपर्छ। र तपाईँ यसमा स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई मन नपरेको कुरा छोडिदिनुहोस् न, तर तपाईँ ध्यानमा जानुभयो भने नि, आफूभित्रको गहिरो ध्यानमा जानुभयो भने संसारका कुनै पनि शास्त्र बिना पनि तपाईँ महर्षि व्यास, महर्षि वाल्मीकि, भगवान् ईसा मसीह, भगवान् कृष्ण, भगवान् शिवको स्थितिमा पुग्नुहुन्छ। कुनै शास्त्रलाई अलग राखिदिनुहोस्, किन तपाईँभित्र त्यही आगो छ, जिउँदो आगो तपाईँभित्र छ र त्यो ध्यानले यसलाई व्यवहारिक बनाउँछ। केही पनि गर्नु पर्दैन अरू, ध्यानको आगो सल्काउनुहोस्। हामीले देख्न खोजेको समाज, हामीले देख्न खोजेको मनुष्यता व्यवहारिक बनेर आउँछ। यो होइन कि त्यहाँ समस्या हुन्नन्, समस्या हुन्छन्। हेर्नुहोस्, आज पैदल हिँड्ने मान्छेका आफ्ना समस्या छन्, साइकल कुदाउने मान्छेका आफ्ना समस्या छन्, मोटरसाइकलका आफ्ना समस्या छन्, मोटरका आफ्ना समस्या छन्, मोटरभन्दा माथि तपाईँ हेलिकप्टरमा जानुभयो उसका आफ्ना समस्या छन्, तपाईँको आफ्नै विमान छ, तपाईँका आफ्ना समस्या छन्, हो। तर विमान भएको मान्छेको समस्या र बाटोमा हिँड्ने मान्छेको समस्या एउटै छैन। उसको समस्या अलिक फराकिलो छ, अलि फरक प्रकारको छ, हो। एउटा विकसित आध्यात्मिक चेतना भएको समाजको जुन परिकल्पना गरिरहेछौँ हामी, त्यसमा समस्या नहुने होइनन्, समस्या हुन्छन्, तर समस्या हामी हाँसी हाँसी सल्टाउन सक्छौँ। जसरी तपाईँ आज हाँसी हाँसी ती झगडाको माझबाट यहाँ आइपुग्नुभयो हो, तपाईँ जस्तै सयौँ हजारौँ मान्छे हामीले देख्न खोजेको हो। तपाईँको आफ्नो मनले बार बार म विकसित भएको छैन, मेरा समस्याहरू छन् भनेर देखिराख्नु भएको छ नि, यो देख्नुले तपाईँलाई विनम्र बनाएको छ, होइन भने तपाईँ अहङ्कारी भइसक्नुहुन्थ्यो। हामीले देख्न खोजेको समाज त्यही हो, हामीले देख्न खोजेको व्यक्ति त्यो हो जो विनम्र छ, जो अहङ्कारी छैन र आफ्नो दीनता, आफ्नो कमजोरी देखिराख्यो भने नि निरअहङ्कारिता जन्मिरहन्छ जीवनमा। म जतिसुकै भए पनि मृत्युले मलाई एक दिन गाँजेर लैजान्छ, म जतिसुकै भए पनि, जतिसुकै जान्ने सुन्ने भए पनि मेरो माता, मेरो पिता, मेरा गुरुहरूभन्दा म ठुलो कहिले पनि हुन सक्दिनँ। यसले मलाई विनम्रता दिन्छ के। र जतिसुकै जाने पनि यहाँ अगाडि हिँडिरहेको मान्छेलाई म चिन्दिनँ, अर्को मान्छे दुखी छ उसलाई मैले मद्दत गर्न सकेको छैन, अर्को मान्छेलाई घाउ भएको छ उसको घाउमा मलमपट्टि गर्न सकेको छैन भन्ने तपाईँभित्र जुन वैराग्यको भावना छ नि, हो, यसले तपाईँलाई व्यवहारिक बनाउँछ, विनम्र बनाउँछ र यसले तपाईँलाई खोजी बनाउँछ, साधक बनाउँछ। हामीले देख्न खोजेको मान्छे तपाईँ यस्तै हो।
धन्यवाद गुरुदेव, हार्दिक आभार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, साधुवाद। आज हामीले अलिक पृथक रहेर अझ भित्रका अन्तर्तमका कुराहरू गरे, मलाई पनि धेरै आनन्द लाग्यो।
तृप्त भएको आनन्द भयो गुरुदेव, आभार।